नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ बीपी इन्टरटेनमेन्टमा र तपाईहरुको प्रस्तोता म विष्णु भट्टराई उपस्थित भइसकेको छु। यहाँहरूले देख्नुभएको छ, स्क्रिनमा देखिराख्नु भएको छ, एउटा सिङ्गो परिवार छ मसँग र मेरो अगाडि हुनुहुन्छ टेकेन्द्र गहतराजजी। उहाँ 2027 सालदेखि भनौँ विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय रूपले लाग्नुभयो र 42 सालको बमकाण्ड, दरबार बमकाण्ड, रामराजा प्रसाद सिंहको राष्ट्रिय जनवादी मोर्चाले नेतृत्व गरेको पार्टीमा समाहित भएर उहाँ राजनीतिमा सक्रिय रूपले लाग्नुभयो र 42 सालमा त्यो बमकाण्डपछि पक्राउ पर्नुभयो र 5 वर्षसम्म उहाँ जेलको यातना भोगेर बिताउनुभयो। र उहाँसँग के कस्ता तिता मिठा मिठा क्षणहरू छन्, आउनुहोस् उहाँसँग कुरा गरौँ। सर्वप्रथम म उहाँ लगायत सम्पूर्ण परिवारलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णलाई।
धन्यवाद।
अहिले कसरी जीवन बिताइराख्नु भएको छ?
जीवन अहिले एउटा व्यवसाय यानि कि काम एम्बुलेन्स चलाएर एउटा घर व्यवहार गुजारा गरिराखिएको छ।
27 सालदेखि राजनीति गर्नुभयो,
27 सालदेखि।
कस्तो रह्यो?
27 सालदेखि विद्यार्थी जीवनमा राजनीति स्टार्ट गरेर 9 क्लास पढ्दा पढ्दै नेपाल जनवादी मोर्चामा प्रवेश भएर राजनीतिक, मूल राजनीतिक चाहिँ त्यहाँबाट स्टार्ट भयो।
त्यहाँबाट म अलिकति पहिले परिचयबाट सुरु गर्छु ल।
हजुर हजुर
तपाईँको नाम भनिदिनु त?
लक्ष्मी।
लक्ष्मी गहतराज। उहाँ ठुलो छोरा होइन? तपाईँको नाम भनिदिनु?
मनिष गहतराज।
मनिष गहतराज। अनि त्यसपछि नानी
चाँदनी गहतराज।
चाँदनी, अनि बाबुको उज्जवल, अनि बाबुको
उज्जवल गहतराज।
आयुष गहतराज।
आयुष गहतराज है। तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु र म एकछिन बाबासँगै गफ गर्छु है त। 27 सालदेखि राष्ट्रिय जनवादी मोर्चा विद्यार्थी सङ्गठनमा आबद्ध भएर राजनीति सुरु गर्नुभयो।
हजुर
अनि त्यसपछि तपाईँहरूको सङ्गठनले के के कामहरू गर्थ्यो? तत्कालीन समयमा राजनीति गर्नु भनेको त चान्चुने कुरो थिएन, पञ्चायती व्यवस्था थियो होइन?
हजुर हजुर।
कसरी?
पञ्चायती व्यवस्था त त्यतिखेर अब राजनीति गर्दाखेरि अलिकति अब सेफ भएरै गर्नुपर्थ्यो त्यो पञ्चायती व्यवस्थामा होइन, कडा थियो।
हजुर,
त्यसपछि विद्यार्थी कालमा अब स्कुलमा राजनीति गर्दा गर्दै तपाईँको त्यस्तै हामीहरूलाई अब जनवादी मोर्चाबाट आयो। हामी त्यतिखेर भूमिका मेरो केन्द्रीय स्तरमा थियो, केन्द्रीय सदस्य थिएँ म होइन।
तपाईँको भूमिका के थियो त्यतिखेर? हजुर,
त्यसपछि राजनीति गर्दा गर्दै 5-6 वर्षसम्म हामीहरूले तालिम लियौँ, गुरिला तालिम इन्डियामा होइन।
इन्डियामा जानुहुन्थ्यो तालिम गर्न?
होइन, इन्डियामै थियौँ हामी, बसोबास गऱ्यौँ, नेपालमा त सम्भव थिएन होइन।
हजुर, तपाईँ के त्यतिखेर सशस्त्र फौजहरू तयार गर्ने बेला
सशस्त्र गुरिला, सशस्त्र फौजभन्दा पनि गुरिला तपाईँको एकजना बराबर 1000जना सेनालाई कभर गर्नुपर्ने त्यस्तो तालिम हामीहरूले लिएका हौँ।
जस्तो कस्तो हुन्थ्यो तालिम?
तालिम एकदम तपाईँको कडा नि, तपाईँको कडा तालिम हुन्थ्यो, तपाईँको जङ्गलमा बस्नुपर्ने होइन, जङ्गलमा यो गर्नुपर्ने। गुरिला भनेपछि हामीहरूले जङ्गलमा बसेर नै तालिम लिनुपर्ने तपाईँको।
इन्डियाको कुन ठाउँमा?
इन्डियाको सिमुलतला भन्ने ठाउँमा, यानि कि यो कलकत्ता छेउमा थियो त्यो ठाउँ,
कलकत्ता छेउमा जङ्गल थियो।
जङ्गल।
कसले तालिम दिन्थ्यो त्यतिखेर?
तालिम हामीहरूलाई सेनाहरूले नै दिनुहुन्थ्यो।
सेना नाम सम्झिन सक्नुहुन्छ?
नाम त यो किन अब थाहा भएन, गोप्य नै हुन्थ्यो हामीहरूलाई होइन, कतिपय कुरा गोप्य नै राखिन्थ्यो पार्टीमा होइन,
हजुर, अहिले थाहा भए त अहिले त गोप्य राख्नु आवश्यक पनि छैन होला।
आवश्यक छैन तर थाहा भएन। जो सेनाहरूले, रिटायर सेनाहरूले हामीहरूलाई तालिम दिनुहुन्थ्यो।
तालिम लिइसकेपछि तपाईँ
हजुर।
त्यस्तो आक्रमणमा कहाँ जानुभयो पहिलोचोटि?
आक्रमणमा फर्स्ट 42 साल असार 6 गते काठमाडौँमा राजदरबारमा,
राजदरबारमै आक्रमण गरिदिनु भयो पश्चिमपट्टि गेटमा।
पश्चिमपट्टि गेटमा।
त्यसको नेतृत्व कसले गर्नुभएको थियो?
हजुर। नेतृत्व हाम्रो चन्द्रदेव ठाकुर हुनुहुन्थ्यो, उहाँ अहिले विदेशमा हुनुहुन्छ।
अहिले उहाँ विदेशमा हुनुहुन्छ।
हजुर।
राजनीति, तपाईँ
राजनीतिक अब आफ्नो व्यवसाय यानि कि अलिकति अब त्यस्तो छ।
ड्राइभर हुनुभयो, तपाईँको गुरिल्ला तालिमले तपाईँलाई ड्राइभर बनायो।
म ड्राइभर बनायो गोरिल्ला तालिमले, सँगैका साथी।
ल, अब त्यो तपाईँको पहिलो आक्रमण नै के त्यसलाई सफल मान्नुहुन्छ? 42 साल असार 6 गते।
42 साल असार 6 गते सफलै भयो। हामी सबै साथीहरू 5-6 जना थियौँ होइन।
हजुर,
राजदरबार सिंहदरबारमा अन्नपूर्ण होटलमा बम ब्लास्ट भएर हामी काठमाडौँबाट सफल भएर निक्ल्यौँ हामी। त्यसपछि एक वर्ष पछाडि फेरि 2043 52 53 सालमा फेरि पार्टीले फेरि तपाईँको ब्लास्ट गर्ने हो गरेर फेरि आक्रमण गर्ने। त्यसपछि पनि मलाई फेरि काठमाडौँमै खटाइयो।
हजुर,
काठमाडौँमा खटाएपछि तपाईँको बमसहित म सुन्धारा निलम लजमा पक्राउ खाएँ एक दिन अगाडि, बमसहित बम बोक्नुभयो
बमसहित बम बोक्नु भएको थियो। तपाईँले के के चाहिँ चलाउन तपाईँलाई सिकाइएको थियो त्यतिखेर?
सबै।
हतियारहरू कुन कुन हतियारहरू?
तपाईँ 42 साल 36-37 सालमै मैले एलएमजी एसएलआरहरू बम बनाउने सबै मैले सिकेको।
सबै अहिले त बिर्सिसक्नुभयो होला
म कहाँ बिर्सिने कुरो आउँदैन नि, सिकिसकेको कुरो बिर्सिन्छ र।
हो? म उहाँसँग गएँ। जस्तो तपाईँको कति सालमा बिहे भयो उहाँसँग?
49 सालमा।
तपाईँले पहिल्यैदेखि चिन्नु भएको थियो? जस्तो एउटा तपाईँले कहिले थाहा पाउनुभयो कि ऊ मान्छे चाहिँ एउटा यसरी जेल नेल परेर चाहिँ बाहिर निस्केको भन्ने कुरा थाहा पाउनुभयो तपाईँले कहिले?
बिहा भइसकेपछि।
बिहे हुनुभन्दा अगाडि
थाहा थिएन।
थाहा पाएको भए बिहे गर्नुहुन्थ्यो?
अब के गर्थेँ त्यतिखेर थाहा छैन, अब पछाडि बिहा भइसकेपछि थाहा भयो।
अनि कस्तो डर लागेन पछि?
लागेन, के डर लाग्नु।
त्यतिखेर अब बहुदल आइसकेको थियो होइन? अनि बाबुहरूलाई चाहिँ यो बाबुलाई म ठुलो बाबुलाई सोधेँ, यो बाबाको राजनीतिक पृष्ठभूमि बाबुलाई थाहा छ कि छैन कि कहिलेदेखि थाहा भएको? अलिक ढल्केर बोल्दैन।
मलाई यो टेढीको यो राजकाण्डको बारेमा मलाई अलिक ढिलो ढिलो यो थाहा भएको।
ढिलै थाहा भयो। यो पछि हामीहरूले पढ्दाखेरि पहिले त थिएन होला, पछिल्ला कोर्सहरूमा यो रामराजा प्रसाद सिंह काण्ड भनेर चाहिँ यो अलि निकै प्रसिद्ध पनि भयो होइन?
हजुर,
त्यतिखेर थियो तर हामीले पढ्न पायौँ त्यो बारेमा
त्यो बारेमा त्यति उयो छैन, थाहा छैन।
थाहा छैन। नानीलाई के थाहा छ बाबाको यो राजनीतिक पृष्ठभूमिको बारेमा? अलिकति ढल्केर बोल्दैन न, केही थाहा छ?
सुनेको चाहिँ हो।
सुनेको भन्दैन न।
बाबा यसरी यसरी बम पड्काएर जेल पर्नुभएको थियो अरे भन्ने चाहिँ सुनेको थियौँ।
जेल परेको चाहिँ सुनेको थियो। अरू साथीहरूलाई थाहा छ छैन यो कुराहरू?
मेरो साथीहरूलाई अलिअलिलाई थाहा छ।
के भन्नुहुन्छ?
ए तेरो बाबा त त्यस्तो पो हुनुहुन्थ्यो, त्यसरी बम पड्काउनु भएको थियो भनेर भन्छन्।
कस्तो लाग्छ आफूलाई? अलिकति नरमाइलो लाग्छ कि अलिक गर्व लाग्छ कि प्राउड फिल हुन्छ कि कस्तो के छ? कसैले जिस्काउँदैन त्यहाँ तेरो बाबा त यस्तो जेल परेर निस्केका रहेछन् भनेर जिस्काउनुहुन्न है?
जिस्काउँदैनन्। अँ, जिस्काउँदैन।
राम्रै मान्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
अँ, ठिकै भन्नुहुन्छ।
बाबु कतिमा पढ्नुहुन्छ?
नाइनमा।
9मा। अनि साथीहरूलाई के यस्तो कुराहरू सेयर गरिन्छ गरिँदैन?
गर्छु।
के भन्नुहुन्छ साथीहरू?
केही न केही त्यत्तिकै हाँस्छन् बस्छन्।
हाँस्छन्, त्यो बुझ्ने बेला पनि भएको छैन होइन है? भनेपछि तपाईँ सबै हतियारहरू चलाउनुहुन्छ?
सबै हतियार चलाउँछु म। पहिले 36 सालमै सिकेको, अहिले त अब तपाईँको 75 76 एसएलआर बम सम सबै।
एसएलआर, एलएमजी, बम सम सबै सबै।
त्यो मात्रै होइन, हामी जङ्गलमा बस्दाखेरि पानी नपाएको ठाउँमा पानी पनि आफै उपलब्ध गराएर बनाएर खान सक्ने त्यतिसम्मको हामीहरूलाई तालिम थियो।
पानी कसरी बनाउनुहुन्थ्यो त्यहाँ?
पानी यस्तो गरी बनाइन्थ्यो कि तपाईँको माटो मुनि खाल्टो खनेर होइन, त्यसमा प्लास्टिकहरू राखेर या केही साधन के छ हामीसँग होइन,
हजुर हजुर हजुर
भनौँ न रुखका पातहरू ठुल्ठुला त्यो राखेर त्यसलाई छोपेर बाफ होइन, बाफको उसबाट त्यहाँ पानी जस्तो पसिना हामीहरूलाई कसरी आउँछ होइन, हो त्यसरी पानी चाहिँ गरेर हामीले बनाएर खानासम्म हामीहरूलाई सिकाएको थियो।
हजुर हजुर
र जस्तै तपाईँको अब हामीले केही खान पाएनौँ भने जङ्गलमा के खाने त, कसरी खाने, पोइजन पनि त हुन्छ केही खाँदाखेरि होइन, त्यसलाई कसरी खाने होइन, ती कुराहरू पनि सबै सिकाएको थियो हामीहरूलाई।
हजुर। बडो दुःखले तालिम लिनुभएको थियो।
दुःख, एकदमै दुःख। गुरिला तालिम भन्ने बित्तिकै एकदमै दुःख, माओवादीले भन्दा पनि कडा तालिम लिएको हामीहरूले।
अब त्यतिखेरको तालिम लिँदाको दुःख र अहिलेको राजनीतिक अवस्था हेर्दा कुन बढी दुःखका दिनहरू हुन्?
त्यतिखेरको त दुःख त के होइन, त्यो एउटा देश र जनताको लागि हामीले लडेका थियौँ होइन, गर्व फिल अझै पनि छ, गर्वै छ होइन।
गर्व फिल हुन्थ्यो त्यो दुःख। हजुर।
त्यो इतिहासलाई अहिले पल्टाएर हेर्नु भने धेरै खुसी लाग्छ होइन। तर अहिलेको राजनीति उसले हामीहरूलाई अलिकति संरक्षण नगरेको हुनाले, केही वास्ता नगरेको हुनाले चाहिँ धेरै दुःख लागेको छ अहिले। हामी त एउटा इतिहास बोकेका मान्छे हौँ नि त। पहिलो गणतन्त्र आवाज उठाउने या प्रहार गर्ने नै म र मेरा साथीहरू छन् नि त, अझै पनि जिउँदै सहित छन् नि त, खोइ त तिनीहरूको खोजी अहिलेसम्म। एउटा दुःखदायी हामीहरूले जीवन बिताएका छौँ नि, सबै कुरो सम्पत्ति एउटा ऊ मात्रै होइन नि त तपाईँको, तर खोज्नु पऱ्यो नि, एउटा सम्मान त हुनु पऱ्यो नि त एउटा, त्यो हामीहरूलाई भएको छैन, त्यसमा चाहिँ दुःख छ। म लगायत मेरा साथीहरू पनि हुनुहुन्छ होइन, सबैलाई म अँगाल्छु होइन।
अरू साथीहरू कहाँ कहाँ हुनुहुन्छ तपाईँसँगका तालिम लिने?
साथीहरू एकजना साथी अहिले दुईजना साथी त मृत्यु भयो होइन।
हजुर
एकजना साथी विराटनगरमा त्रिभुवन ढकाल हुनुहुन्छ होइन, उहाँ पनि एउटा व्यवसाय सिटी सफारी चलाएर जीवन गुजारा गरिराख्नु भएको छ।
हजुर
एकजना साथी विदेशमा हुनुहुन्छ, उहाँले पनि मैले हिजो त पहिला तपाईँको फर्स्टमा जेलबाट छुट्दाखेरि मजदुर किसान पार्टीका अध्यक्ष रोहित नारायण बिजुक्छेले हामीलाई पहिलो स्वागत गर्नुभएको थियो भक्तपुरमा होइन।
हजुर हजुर
त्यो फोटो मैले राखेको थिएँ यहाँ मोबाइलमा सेभ गरेर, हिजो त मैले फेसबुकमा हालिदिएँ होइन, कमेन्ट गर्नुभएको थियो मेरो साथीले पनि होइन, उहाँले पनि कमेन्टमा लेख्नुभएको छ होइन, म पनि थिएँ।
हजुर हजुर। ए, त्यतिखेर नारायणमान बिजुक्छे कुन पार्टीमा हुनुहुन्थ्यो?
मेरो मजदुर किसान पार्टी
उहाँको त्यो पुरानै पार्टी हो।
अहिले पनि पुरानै पार्टी, पहिला पनि उहाँ पनि तपाईँको हिजो काण्डमा जेल पर्नुभएको थियो, उहाँले धेरै सहयोग गर्नुभएको छ हामीहरूलाई, उहाँ छुटिकन पनि हामीहरूलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर। तपाईँ सुन्धाराबाट पक्राउ पर्नुभएको?
सुन्धाराबाट म पक्राउ गएँ, बमसहित दुईजना साथी थियौँ, एकजना हरिदेव मण्डल हुनुहुन्थ्यो, एमए पास गर्नुभएको होइन,
हजुर, तत्कालीन समयमा।
त्यतिखेर उहाँले राजनीतिक क्लास हामीलाई, उहाँ र म परेर दुईजना थियौँ, पहिला छजना थियौँ, 43 सालमा चाहिँ दुईजना मात्रै थियौँ। उहाँ चाहिँ हतियार लिन यता बोर्डरमा आउनुभएको थियो रक्सोलमा, मलाई राति नै 12 बजे ठ्याक्क पक्राउ गरौँ।
हजुर। कसरी, कुन तरिकाले आएर पक्राउ गर्यो?
कुन तरिकाले भन्दाखेरि भैरवामा साथी पक्राउ खानुभयो चन्द्रदेव ठाकुर, अहिले मैले नाम लिएँ, उहाँ विदेशमा हुनुहुन्छ होइन, उहाँलाई पेस्तोलसहित तपाईँको बोर्डरमा पक्ड्यो पुलिसले, नेपाल पुलिसले, यानि कि ह्यान्डब्यागमा पेस्तोल लिएर आउनुभएको रहेछ रिक्सामा चेक गर्न खोज्दाखेरि उहाँले अब चेक गर्दा त भेटिहाल्छ, अब यसलाई अब सल्टाएरै हिँड्नु पऱ्यो भनेर ठ्याक्क उसबाट निकालेर यसलाई मार्नु पऱ्यो भनेर ट्रेगर दबाउँदाखेरि ट्रेगर अन नभइकन, सेफ्टी अन नभइकन ट्रेगर दबाउनु भएछ।
हजुर हजुर। नेपाल पुलिसले।
पुलिसले झ्याप्प पक्रेपछि उहाँ इन्डियातिर भाग्नुभयो, दुईजना हुनुहुन्थ्यो, एकजना तलतिर एकजना मासतिर।
हजुर।
जुन हतियार पक्रिनु भएको थियो चन्द्रदेव ठाकुर, उहाँलाई चाहिँ पुलिसले खेदाएर इन्डियाभित्रैबाट पक्रेर ल्याएर पक्रेर ल्याइसकेपछि अनि उहाँले अब कुटाइ पिटाइ भयो, पञ्चायती कालमा अब कत्रो यातना दिन्थ्यो होइन, पहिला त्यो 42 सालमा पनि त्यत्रो घटना घटेको, त्यसपछि यातना दिएपछि उहाँले यातना सहन सक्नु भएन पुलिसको कुटाइले गर्दाखेरि। त्यसपछि अनि फेरि पनि नेपाल अधिराज्यभरि आउनुभएको छ हाम्रो साथीहरू भन्दाखेरि अनि अब चेकिङ पुलिसहरूको कडा भयो तपाईँको, त्यो चेकिङ गर्दै आउँदाखेरि अनि मलाई गिरफ्तार गर्यो पुलिसले।
तपाईँ राति 12 बजे।
राति ठ्याक्क घन्टाघर काठमाडौँको ट्याङ ट्याङ बज्दाखेरि तल पुलिसको गाडी ढिङ्ग आयो। म त अर्कै उसले हिँडेको थिएँ, म त अलिक चनाखो भएर बस्नु पऱ्यो होइन, साथमा बम छ तपाईँको।
हजुर।
अनि यसो गाडी हेर्दाखेरि पुलिसको गाडी आयो, अब बम छोडेर भाग्नेसम्म ऊ पनि थिएन जनसङ्ख्या गर्ने तपाईँको भने राति अब चेक गर्दै गर्दै आउँदा तिनपल्ट तालमा मलाई पक्राउ गर्नु त चामलको बोरा तल पनि चामल माथि पनि चामल, बिचमा चाहिँ बम थियो, यानि कि बम बनाउने सामान मात्रै थियो, बम सेट गरिसकेको थिएन।
हजुर।
यदि बम सेट गरेको थियो भने त म ती आफू पनि जान्थेँ, तिनीहरूलाई पनि मारिदिन्थेँ, छोडिदिने थिएँ होइन।
त्यो तपाईँहरूलाई त्यो सुसाइड आवश्यक परेमा सुसाइड गर्न पनि तालिम दिएको थियो आक्रमणको टाइममा, जस्तो त्यो केसमा?
सुसाइड त अब आक्रमण सुसाइड त गरिँदैन होइन, बरु मरिन्छ छाती थापेर गोली खाएर होइन, त्यस्तो सुसाइड त गरिँदैन।
हजुर हजुर।
बाँचेर मारिन्छ भन्ने हामीहरूलाई त्यस्तो तालिम हुन्थ्यो।
तपाईँलाई कस्तो लाग्छ यी कुराहरू सुनिरहँदा?
दुःख लाग्छ नि।
दुःख लाग्छ, नगरिदिएको भए हुन्थ्यो। त्यतिखेर त को हो को हो
त्यत्रो दुःख गर्नुभयो, त्यत्रो मिहिनेत गर्नुभयो उहाँले, खोइ केही आजसम्म केही पाउनु भएको छैन। त्यो एकचोटि 75,000 दिनुभएको थियो र त्यहाँदेखिको खोइ केही छैन।
है
यसो केही सुविधाहरू केही पाउनु भएको छैन। दुःख त लाग्छ नि, त्यत्रो दुःख मिहिनेत गर्नुभयो, अहिले ड्राइभरी जीवन बिताएर बसिरहनु भएको छ।
बाबु? मैले त बाबुलाई बिर्सेछु। बाबुको नाम
आयुष खतरा।
अघि सोधेँ साँच्ची है। बाबु कति कक्षामा पढ्ने?
2।
2। कुन स्कुल?
स्टाभेन।
ए, दिदीसँगै हो? हो। अनि के गर्न मन लाग्छ बाबुलाई चाहिँ?
स्कुल।
पढ्न मन लाग्छ? कतिको पढ भन्नुपर्छ? कुटाइ खाएको छ छैन स्कुलमा बाबुले?
6।
है
दिदीले नै कुट्छ होला,
हो? के गर्दा कुटाइ खाइन्छ?
नपढ्दा।
नपढ्दा? अनि नपढ्न मन लाग्दैन हो त्यति?
पढ्दा।
के चाहिँ गर्न सबभन्दा धेरै गर्न मन लाग्ने के हो बाबुलाई?
पढ्न।
पढ्न,
खेल्न।
गीत गाउन, नाच्न। गीत गाउन मन लाग्छ? ल एउटा गीत सुनाइदिनु न त, आउँछ? अनि कसरी गीत गाउन मन लाग्यो त? ल ठिक छ। अनि त्यहाँ पक्राउ पर्नुभयो सिभिलमा, प्रहरीहरू सिभिलमा थियो कि यस ड्रेसमै थियो?
हजुर, ड्रेसमा थियो तपाईँको महाराजगञ्ज तालिम केन्द्रबाट आएका थिए ती भर्खर तालिम लिएका पुलिसहरू होइन, भर्खर तालिममा गरेका पुलिसहरू आएका थिए, ड्रेसमा थिए सबै, कोही सिभिलमा थिए कोही ड्रेसमा थिए।
हजुर,
यानि कि एउटा गाडीमा 13-14 जना पुलिसहरू।
सुराकी पारे
सुराकी भन्दा पनि त्यस्तो सुराकी त होइन होइन, साथीले नेपाल अधिराज्यभरिमा छ भनेपछि पक्कै पनि अब राजधानीमा पक्कै पनि आएका छन् भन्ने पहिलाको पनि थियो होइन।
के त्यो गेस्ट हाउसमा त्यतिखेर छापा मारेको हो?
त्यो छापा मारेको, यानि कि म बसेको मात्रै होइन कि सबैतिर तपाईँको छापा मार्दै उ गर्दै आएका थिए।
ए छ भन्ने जानेर होइन?
मलाई पक्रिँदैन पनि थियो होला, फर्स्टचोटि थाहा पाएन, भेट्दै भेटेन, सोधो होइन, दाजु यहाँ पढ्दै हुनुहुन्छ, मैले चामल सामल लिएर आएको भने होइन त आरआर क्याम्पसमा। अर्कोचोटि फेरि पस्यो, त्यतिखेर पनि उ गरेँ। तेस्रोचोटिको पस्दाखेरि चाहिँ उसलाई डाउट भयो, भाइ यसमा के छ भन्दाखेरि चामल छ भनेर। अनि चेक गरौँ भन्दाखेरि अब नगर्नु भन्नु त भएन, चेक गर्नु भन्दाखेरि त्यो तालिम गरेका पुलिस आएका भर्खरका होइन, यङ पुलिसहरू अब, अनि बोराभित्र हात हाल्दाखेरि तपाईँको भित्र प्याक गरेको थियो कि त सामानहरू, जुन बम बनाउने सामानहरू। अनि यो के हो भाइ यहाँ भित्र चामलभित्र त यस्तो होइन, आमाले केही गुन्द्रुक सुन्द्रुक हालिदिनु भएको होला भित्र बोरामा, अब लामो बाटो आएको भनेर त्यही पनि मैले ढाँटेँ। र निकालौँ भन्दाखेरि निकाल्नुहोस् भने मैले निकाल्दाखेरि अब त पुरा तारले प्याक गरेको थियो, के हो यो गुन्द्रुक यसरी प्याक गरिन्छ त भनेर भन्दाखेरि खोइ मलाई थाहा भएन सर भने मैले। अनि पछि तल हार्डवेयर खोल्न लगाएर 1 बजेतिर 12:30 बजेतिर कैँची ल्याएर काट्दाखेरि अनि अब तपाईँको अब त्यो बम बनाउने अब पदार्थ अलिकति अब गन्ध आइहाल्यो होइन, जिलेटिनहरू हुन्थ्यो होइन, डिटोनेटरहरू सबै त्यसमा प्याक थिए। तपाईँको उ गर्दाखेरि लु बम बम भन्दाखेरि मलाई हात उठा भनिहाल्यो इन्सपेक्टरले होइन, इन्सपेक्टरले हात उठाएर भनेर रिभल्भर ताकिहाल्यो होइन, मैले हात उठाइदिएँ। उठाएपछि लु के के छ सामान सबै तपाईँको उ गर्नु भन्दाखेरि मसँग 17-18 हजार रुपियाँ आइसी थियो होइन, त्यो पनि मैले गोजीमा राखेँ। अनि सबै मलाई 4 तला माथिबाट बोकेर झारे पुलिसले, मलाई हिँड्न दिएनन्, हातकडी लगाए बोकेर झारेर गाडीमा राखेँ। सबैभन्दा पहिला महेन्द्र पुलिस क्लबमा लगेँ होइन, भिरकुटी मण्डप अगाडि, त्यहाँ लगेर डाङ्गा ढोका खोल्यो। अब चाहिँ मार्ने रहेछ जस्तो भयो, त्यही पनि मलाई त दुख मान्नु भएन, किनभने म त एउटा उसमै हिँडेको थिएँ होइन, एउटा देश र जनता नेमुका जनताका लागि म हिँडेको थिएँ भने म डर मान्ने, मलाई गोली नै हान्यो भने डर थिएन मलाई त एकदमै होइन, मरेर मार्नु भनेर म एकदम तत्पर भएर हिँडेको मान्छे, डराउने कुरा आएन।
यसलाई यहाँ राख। हजुर,
अनि डिएसपी हुनुहुँदो रहेछ, डिएसपीले सोध्नुभयो भाइ राम्रोसँग भन्नुहोस् होइन, भएको कुरा तपाईँलाई कुटिँदैन पनि केही पनि गरिँदैन, 42 सालमा पनि भएकै घटना हो, अहिले फेरि 43 सालमा आउनुभएछ होइन, सबै हामीहरूलाई थाहा भइसकेको छ भन्दाखेरि मैले अब साथी बचाउनको लागि सबै मैले ढाँट्दिएँ, म एक्लै छु, म एक्लै छु भने होइन, म गर्न आएको गर्न चाहिँ होइन, यही कामको लागि आएको भन्दाखेरि। अनि त्यसपछि फेरि गाडीमा त्यहाँ मलाई एक झापड पनि हानेन, कुटेर फेरि राजदरबार घुमाउँदै घुमाउँदै एकपल्ट महाराजगञ्ज पुलिसमा लग्यो, तालिम केन्द्रमा लगेपछि मलाई कोठामा राखेँ।
माथि
कोठामा राखेपछि एकछिनमा अच्युत कृष्ण खरेल एसएसपी हुनुहुन्थ्यो त के भन्ने थियो होइन, त पुलिस हो होइन, होइन त्यतिखेरको उसले मलाई गरेको व्यवहारले गर्दाखेरि थियो भन्नु पऱ्यो होइन।
त्यतिखेर थियो। हजुर हजुर,
अनि सबैभन्दा फर्स्टमा अच्युत कृष्ण खरेलले नै मलाई कुटेको फर्स्टमा, एसएसपीले, कसैले हात हालेनन् मलाई होइन। सोध्दै जाँदाखेरि मैले ढाँट्ने साथीलाई बचाउनको लागि बरु म मर्छु साथीलाई बचाउँछु होइन भनेर त्यसरी ढाँट्दाखेरि झडम झडम तोरेको फुल देख्ने गरी कुट्यो एसपीले। कुटेपछि त्यसपछि अनि म एक्लै म एक्लै भन्दाखेरि उसलाई विश्वास लागेन। अनि गोर्खे लौरी खुट्टामा बाँधेर उँभो खुट्टा लगाएर तपाईँको अब बाँसको भाटाले दिँदाखेरि करेन्ट छ, धेरै छ नि खतहरू तपाईँको अहिले डोरीले बाँधेर होइन होइन कुटाइ पहिले पक्रिँदाखेरिको कस्टडीमा हिरासतमा हिरासतमा कुटने देखाउँछु सकिन्छ।
तपाईँको खुट्टामा के खतहरू छन् त्यो जेलमा बस्दाखेरि क्या, कस्टडीमा, हिरासतमै कुट्यो? तपाईँ खतहरू देखाउन सक्नुहुन्छ? देखाउनु त।
ए खतहरू छ यहाँ, यहाँ डोरीले बाँधेका हुन्, यहाँनिर छ,
ए अझैसम्म जस्ताको तस्तै छ।
डोरीले बाँधेका, यी बाँसका यी भाटाले काटेका होइन, यी सबै बाँसका भाटाले उयो गरेका।
हजुर,
तपाईँको यो नङहरू एउटै थिएन, यो पैतालाको छाला त तपाईँको यो मासुभित्रको झिलझिल हुन्थ्यो नि रातो मासु, त्यो देखिएको थियो, फिटिकै थिएन सर।
सब रगत पच्छे। हजुर,
यो यस्तो कार्पेट त यो दुईवटा कार्पेट पुरै भिजेको यो छाला यो सबै गरेर यो तपाईँको यहाँ छ ए सबै कुटेको यो डामडामी यहाँ हेर्नुहोस् न, सबै यस्तो छ, सबै सबै छ,
यो अर्को खुट्टा देखाउनु त, अर्को यो पनि कुटेकै होला है।
आयो आउँछ।
ए डामेहरू सबै छन् यहाँ डोरीले बाँधेका गरेका यस्ता छन् सबै।
यो छ।
14-15 जना मध्येमा सबैभन्दा तपाईँको यातना मैले धेरै पाएको।
तपाईँलाई किन तपाईँलाई नै बढी फोकस गरेर उनीहरूले कुटे त, के कस्तो लाग्छ?
फोकस भन्दा साथीलाई अब बचाउन खोजेँ होइन, म त परेँ परेँ होइन, साथीलाई बचाउन खोज्दाखेरि अरू साथीहरूले फटाफट भनिदिनु भयो होइन, किन आएको के आएको भन्दा फटाफट भनिदिनु भयो।
हजुर,
उहाँहरूलाई कम कुटाइ भयो मलाई भन्दा जोगाउनको लागि।
तपाईँले साथीहरूलाई जोगाउन खोज्नु।
तर साथी पनि पक्राउ हुनुभयो भोलिपल्ट त्यही होटलमा आउनुभयो, उहाँलाई थाहा भएन होइन, हामीलाई पक्रेको छ भने न्युजले दिएन। अनि पेस्तोल सेस्तोल पैसा सैसा लिएर आउनुभएको, ठ्याक्कै त्यही निलम लजमा भित्र सिभिलमा बसिरहेको रहेछ पुलिस, ठ्याक्कै ढकढक गर्दाखेरि खोल्दाखेरि अनि साथीलाई पनि पक्राउ, हरिदेव मण्डल अहिले म मृत्यु हुनुभयो होइन, उहाँ हुनुहुन्न अहिले।
अनि जेलमा तपाईँलाई जेल चाहिँ चलान कहिले गर्यो?
जेल चलान लगभग 7 महिनापछि उपचार गरेर घाउ सबै ठिक पारेर मात्रै अदालत लग्यो हामीहरूलाई।
उपचार गरेर तपाईँलाई कुर्ता के भन्दै कुट्थे अरूले? त्यो एसएससी बाहेक अरूले
आतङ्ककारी, अब देशद्रोही, डाका भनेर कुटाइ हुन्थ्यो।
शब्दहरू कस्ता प्रयोग गर्थे?
शब्द यस्तै शब्द, गुन्डा फटा नजाने नराम्रा नराम्रा, पुलिसले अब कहाँ राम्रो शब्द भने। तर कुनै कुनै पुलिस पनि हुँदो रहेछन्। त्यहाँ एकजना डिएसपी हुनुहुन्थ्यो होइन, पछि त्यो कुटेको बेलामा त आउनु भएन, पछि हामीहरूलाई त कस्टडीमा राख्दाखेरि त्यहीँभित्र राख्दाखेरि उहाँको ड्युटी, यो पछि प्रधानमन्त्री हुने मान्छे हुन् भाइ, हामीहरूले खाने खाना खायो भने त त्यो पिपा भन्दो रहेछ कि भित्र त खाना खुवाउनेलाई होइन, त भातसात पकाउनेलाई, है भाइ यी भविष्यका कर्णधार हुन् यिनीहरू, मन्त्री प्रधानमन्त्री हुने मान्छे हुन्, यिनीहरूलाई मैले जस्तो खुवाउँछु त्यहाँ खाना क्यान्टिनमा पाक्छ त्यस्तै खुवा भन्नुहुन्थ्यो एकजना डिएसपी।
हजुर हजुर
जस्तै एकजना हलदार हुनुहुन्थ्यो, लुकाइ लुकाइ हामीहरूलाई पत्र पत्रिका हेर्न दिनुहुन्थ्यो होइन।
हजुर।
पुलिसमा पनि सबै नराम्रा भन्ने चाहिँ मैले त्यहाँ थाहा पाइनँ, राम्रा पनि हुँदो रहेछन् एका दोका भन्ने।
अब यसरी नै बुझ्न हामी यसलाई यसरी पनि बुझौँ न। अब कोही कोही पुलिसहरूको आतङ्ककारीसँग साँठगाँठ पनि हुँदो रहेछ।
हुन्छ नि,
तत्कालीन समय त तपाईँहरू आतङ्ककारी हो नि, होइन?
आतङ्ककारी देशद्रोही भनेर हामीलाई नामाकरण गरिएको थियो नि, आतङ्ककारी नै भयो नि त।
अब तपाईँहरूलाई सहयोग गर्ने पनि त आतङ्ककारी भएन र? अनि त्यो हलदार पनि आतङ्ककारी हो।
होइन होइन, कहाँ त्यस्तो भन्नु मिल्दैन नि, त्यस्तो मिल्दैन नि, सबै सबै अबुझ त हुँदैन नि।
हलदारको सरकारको नजरबाट हेर्दा, सरकारको नजरबाट हेर्दा
हजुर, अब सरकारले त थाहा पायो त्यतिखेरको अवस्थामा थियो भने त उनीहरूलाई पनि केही कारवाही हुन्थ्यो होला।
अब तपाईँलाई कस्टडीमा लिएपछि यातना दियो, हस्पिटलमा लगेर उपचार गर्यो, राम्रै कस्तो ट्रिटमेन्ट?
ट्रिटमेन्ट त महेन्द्र पुलिस त्यो अस्पताल छ त्यसमा लगो, प्राइभेटमा लगेन होइन, प्रहरी अस्पतालले ट्रिटमेन्ट गरेर सबै ठिक पारेर अनि मात्रै अदालत लगो हामीहरूलाई।
प्रहरी अस्पताल। हजुर। तपाईँलाई के चेनले बाँधेर उपचार गर्थ्यो कि के तत्काल
हातकडी लगेर लान्थ्यो, तल नेल लगाएर खुट्टामा, हातमा हातकडी तर नेल लगाएर उपचार गर्दा पनि, राति सुत्दा पनि त्यही हो तपाईँको नेल हातकडी।
उपचार गर्दा पनि? कुन जेलमा लगेर राख्यो भने तपाईँलाई?
भद्रगोल जेलमा, कोही साथी सेन्ट्रल जेलमा तिनी टाँसेको, एउटै जेल छ बिचमा पर्खाल छ होइन, एउटा भद्रगोल जेल एउटा सेन्ट्रल जेल छ।
भद्रगोल। सेन्ट्रल जेलमा कस्तालाई लान्थे र भद्रगोल जेलमा कस्तालाई लान्थे?
होइन होइन, त्यो यस्ता उस्तालाई लान्छ भन्ने थिएन होइन, अब त आफ्नो छुट्याएर, किनभने हामीहरूलाई एकै ठाउँमा राखेन, यिनीहरूले जेलमा फेरि विस्फोट गर्छन् कि यिनीहरूले केही गर्छन् कि भनेर हामीहरूलाई चाहिँ एकै ठाउँमा राखेन कि 14 जनालाई छुट्याएर अलग राखो।
मैले बुझ्न खोजेको अलग। तपाईँ बसेको सेलमा होइन, कोठीमा भनौँ, अरू को को हुनुहुन्थ्यो?
हजुर हजुर,
तपाईँलाई नाम लिनु पर्दा।
त्रिभुवन ढकाल हुनुहुन्थ्यो होइन, आरके भन्ने एकजना सर्वहारा नामाकरण गरेर साथी हुनुहुन्थ्यो होइन, आरके ठाकुर होइन, अनि एउटा खेम पराजुली हुनुहुन्थ्यो, अनि हरिदेव मण्डल हुनुहुन्थ्यो।
हजुर, आरके भनेको? हजुर, हरिदेव मण्डल, यो तपाईँहरूको पार्टीको।
हजुर, पार्टीको
अनि अन्य पार्टीका अरू कोही नेताहरू?
नेताहरू त अब अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, प्रधानमन्त्री केपी ओली, एउटै मेसमा खाना खाएको त्यतिखेर होइन, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन।
हजुर, केपी ओलीजी हाम्रो प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू पनि तपाईँसँगै जेलमा हुनुहुन्थ्यो।
हजुर, मसँगै जेलमा हुनुहुन्थ्यो,
केपी ओलीज्यूलाई चाहिँ कहाँबाट गिरफ्तार गरेको? तपाईँ उहाँ जाँदा अलरेडी त्यहाँ हुनुहुन्थ्यो कि तपाईँ गइसकेपछि पछि गिरफ्तार गरियो
अलरेडी हुनुहुन्थ्यो उहाँ। उहाँ 2029 सालको झापा काण्डमा धर्मभक्त ढकाललाई एउटा गाउँको शोषक भन्ने उसलाई चाहिँ अब मारेर यानि कि उहाँहरू पर्नुभएको थियो, एउटा ज्यान केस मुद्दामा पर्नुभएको त्यतिखेर त पछि राजनीतिकरण भयो होइन।
उहाँको चाहिँ तपाईँले? हजुर हजुर हजुर। त्यो